ओके, कार्यक्रमको बसाइमा ए मेरो हजुर ए मेरो हजुर सुमधुर गीत सुनिसक्नु भएको छ। तपाईँहरू सबैजना पनि हाम्रो हजुर हुनुहुन्छ होइन, रेडियो सुनेर साथ दिनुभएको छ। कार्यक्रमको बसाइमा हामी आज नेपाली चलचित्र क्षेत्रको समाचारहरू राख्न सकेनौँ। आज चाहिँ हामीले ग्याप गरेका छौँ। अर्को हप्ता अवश्य पनि तपाईँले नेपाली चलचित्र क्षेत्रको बारेमा समाचारहरू सुन्न सक्नुहुनेछ। आज कमेडियन अर्जुन कटुवाललाई मैले उपस्थित गराएको छु तपाईँमा आज भनेर जानकारी अगाडि पनि गराइसकेको छु। अबलाई भने उहाँलाई ढिला नगरी म स्वागत गर्दैछु कार्यक्रममा। अर्जुनजी, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, तपाईँलाई धन्यवाद। साथै रेडियो ताप्लेजुङ सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई पनि नमस्कार तथा सेवारो भन्न चाहन्छु।
ओके, अनि कमेडियन क्षेत्रमा तपाईँलाई ताप्लेजुङ जिल्ला लगायत अन्य जिल्लाको धेरै साथीहरूले होइन, युट्युबतिर हेर्नुहुने, फेसबुकतिर हेर्नुहुने साथीहरूले, भिडियो हेर्नुहुने साथीहरूले त अलिअलि होइन परिचय बनाइसक्नु भएको छ होइन।
हजुर। हजुर,
यो कलाकारिता क्षेत्रमा कति वर्ष अगाडिदेखि लाग्नुभयो?
ट्याक्कै यकिन त छैन यति नै वर्ष भनेर, तर मैले थाहा पाउँदा 2 वर्ष अगाडिदेखि चाहिँ यसमा चाहिँ निरन्तर रूपमा लागि परिरहेको छु।
2 वर्ष, अहिलेको 2 वर्ष भयो होइन।
हजुर,
सुरुवातमा कसरी प्रेरणा कहाँबाट मिल्यो, कोबाट मिल्यो, यो क्षेत्रमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ केही हुन्छ कि मेरो भनेर चाहिँ तपाईँले आफ्नो कला चाहिँ कसरी पहिल्याउनु भयो, पहिचान कसरी गर्नुभयो कलाको?
कलाको पहिचान चाहिँ स्कुलमा अब कक्षामा होइन, साथीहरूले आफ्नो प्रतिभा राख्दै गर्दाखेरि सरहरूले पनि मलाई पनि अलिकति गीत गा यस्तो भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि के गर्ने त भन्दाखेरि एउटा मलाई सुशील कोइरालाको क्यारिकेचर आउँथ्यो, सुशील कोइरालाको। अनि त्यतिखेर भर्खर भर्खर भद्रगोल चल्दै थियो, अनि भद्रगोलको पाँडेको पनि हल्का हल्का आउँथ्यो, त्यही भएर मैले त्यो क्यारिकेचर त्यहाँ गरेँ। त्यस पछाडि सरहरूले अरे तँ त यस्तोमा पो खतरा रहेछस् त भनेर हौसला पाइरहेपछि भोलि पर्सि एउटै मात्र गरिराख्दाखेरि, त्यही मात्र अब पाँडेकै मात्र आवाज निकालिराख्दाखेरि, सुशील कोइरालाकै मात्र आवाज निकालिराख्दाखेरि जहिले स्कुलमा कक्षामा गर्न लगाइराख्ने होइन। अनि त्यस पछाडि चाहिँ त्योभन्दा फरक पनि ल्याउनु पऱ्यो भनेर बिस्तारै सिक्दै गएर चाहिँ त्यसरी अगाडि बढिरहेको।
प्रेरणा भनेपछि स्कुलको सरहरूबाटै, स्कुलबाट मिल्यो भनौँ न होइन।
हजुर, स्कुलबाटै भन्नुपर्छ।
धेरै धेरै कलाकारहरूको इन्टरभ्यू म युट्युबतिर, टेलिभिजनतिर, रेडियोतिर सुन्छु, हेर्छु होइन।
हजुर।
धेरै कलाकारहरूको चाहिँ प्रेरणा चाहिँ प्राय प्राय स्कुलहरूबाटै धेरै कलाकारहरूको सुरुवात हुँदो रहेछ होइन।
हजुर।
यो तपाईँको कुराले पनि। अब कोरोना भाइरसको समय छ होइन, कसरी दिनचर्या चलिरहेको छ आजभोलि चाहिँ?
हजुर, अहिले विश्वभरि नै कोरोना भाइरसको प्रकोप बढिरहेको छ होइन। नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमितहरू भेटिरहेको छ, तर ताप्लेजुङमा चाहिँ अहिलेसम्म अब शून्य नै छ। त यस विषयमा चाहिँ अब ताप्लेजुङ चाहिँ लकडाउन छैन र पनि स्कुल कलेजहरू बन्द छ। त्यही भएर विभिन्न किताबहरू ल्याउने, विभिन्न विषयवस्तुका किताबहरू ल्याएर पढ्ने यसरी नै बितिरहेको छ।
ए ल, ठिक छ। अब हामी तपाईँको कला नै सुनौँ। बढी तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ होइन, नेताहरूको अनि अग्रज हास्य कलाकारहरूको बढी क्यारिकेचर गर्नुहुन्छ?
बढी चाहिँ क्यारिकेचर, हजुर, क्यारिकेचरबाट नै चाहिँ अहिले चाहिँ अगाडि बढ्दैछु भने अरू कमेडीहरू पनि हल्का हल्का गर्दै अघि बढिरहेको छु।
ओके, अब हामी हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँको आवाजबाट आज रेडियो सुन्नुहुने सबै साथीहरूलाई होइन केही थोरै केपी शर्मा ओलीले चाहिँ अहिले के भन्नुहुन्छ त अब वर्तमान परिस्थितिमा भनेर हामी जाउँ न त है।
हुन्छ,
मलाई बडो अचम्म लाग्छ, मलाई बडो छक्क लाग्छ, मलाई बडो ताजुब लाग्छ। त किन पनि अचम्म लाग्छ, त किन पनि छक्क लाग्छ भन्दाखेरि यस्तो महामारी फैलिरहेको छ, हाम्रो सरकारले आम नेपाली जनताका लागि घाम पानी केही नभनिकन काम गरिरहेको छ, तर हामीले गरेको कामलाई लिएर प्रतिपक्षीलाई चित्त बुझेको छैन। हामीले जति राम्रो काम गरे पनि नेपाली जनताले देख्दैनन्। मलाई लाग्छ यो कोरोनाको भ्याक्सिन भन्दा पनि नेपाली जनताका लागि आँखा देख्ने औषधिको चाहिँ पहिलो आवश्यकता छ।
यस्तै यस्तै।
ओके, धेरै राम्रो लाग्यो मलाई होइन। रेडियो सुन्नुहुने सबै साथीहरूलाई पनि सम्भवतः केपी शर्मा ओलीको आवाज नै सुन्दैछु कि भन्ने झझल्को आयो होला सायद होइन।
हजुर।
अब हामी नेकपा नेपाल कम्युनिस्ट पार्टीकै अर्का अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्डलाई हामी निम्त्याउँछौँ रेडियोमा होइन।
हजुर, प्रचण्ड।
चर्चा चलचित्रको बसाइमा आउँदै हुनुहुन्छ प्रचण्ड होइन।
प्रचण्ड।
निश्चित रूपमा ओलीजीले बोलिसकेपछि मैले बोल्नुपर्ने त्यस्तो केही जरुरत त देख्दिनँ। तथापि धेरैजनाले अस्ति हाम्रो विवादलाई लिएर प्रचण्डले कुर्सीको लोभमा यो सबै गरेको हो भनेर भने, तर मैले कुर्सीको लोभमा मन्त्री बन्ने नभएर मन्त्री बन्ने लोभमा चाहिँ यो गरेको हो। जाबो कुर्सी त फर्निचरमा बनाउन लगाइहालिन्छ।
यस्तो।
यस्तै गरी हाम्रो नेता हुनुहुन्छ होइन,
हजुर,
मोहन वैद्य, उहाँ पनि निकै चर्चित नेता हुनुहुन्थ्यो पहिला, अहिले अलिकति पछिल्लो समयमा चर्चा कम भएको छ उहाँको होइन।
मोहन वैद्य। हजुर,
उहाँले चाहिँ वर्तमान अवस्थामा चाहिँ के भन्नुहुँदो रहेछ त?
हुन्छ।
ए प्रचण्डजीको बेहोरा ए मलाई मजाले थाहा छ भनेर भन्नुहोस् होइन। ए उहाँ भनेको कतै पनि टिक्न नसक्ने हो भनेर भन्नुहोस्। किन भन्दा प्रचण्डजी भनेको जता हड्डी देख्यो त्यतै जाने कुकुर स्वभावको मान्छे हो भनेर भन्नुहोस्।
यस्तो यस्तो।
त्यस पछाडि हामी नेकपाका नेता झलनाथ खनालको सुन्छौँ हामी, अर्जुनजी।
झलनाथ खनाललाई।
वास्तवमा भन्ने हो भने भन्ने गरिन्छ, जति झगडा बढ्यो त्यति माया बढ्छ भनेर। त्यस्तै नेकपाको आन्तरिक विवादले पनि अझ सम्बन्धलाई राम्रो बनाएको छ, अझ सम्बन्धलाई चाहिँ गाढा बनाएको छ। अब हाम्रो नेकपाको सरकारले यो देशमा आमूल परिवर्तन ल्याउँछ, परिवर्तन ल्याउन लागि परिरहेको छ। यही भन्न चाहन्छु। धन्यवाद छ।
यस्तै यस्तै।
त्यसै गरी अर्को नेता रामशरण महत।
रामशरण महत।
ए परिवर्तन भन्दा पनि आर्थिक हिसाबमा चाहिँ खस्किएको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ र अब यो भन्दा बढी आर्थिक अवस्थामा नखस्कियोस् भन्नको लागि अर्थमन्त्रीमा फेरि मलाई नियुक्त गर्नुपर्छ, अनि मात्रै आर्थिक स्थिति राम्रो हुन्छ। यही भन्न चाहन्छु। धन्यवाद छ।
यस्तै यस्तै।
त्यस्तै गरी हामी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको।
शेरबहादुर देउवा।
हे बाबा, कस्तो खालको सरकार हो यो भनौँलाई। यस्तो महामारीको बेला पनि खालि गफ हानेको छ, बस्या छ। यो बेला त जनताको सुरक्षा गर्नुपर्ने हो नि यार, जनतालाई सुरक्षा दिनुपर्ने हो नि। प्रधानमन्त्री भएर पनि के गफ हानेको, गफ हान्दै बस्ने हो, केटाकेटी जस्तो गफ हानेको छ, बसेको छ। प्रधानमन्त्रीको कुरा सुन्दा पनि पुवाक्क दिइहाल्नु जस्तो लाग्छ यार, के भनौँ।
यस्तै यस्तै।
त्यस्तै गरी हामी नेपाली काङ्ग्रेसकै नेता रामचन्द्र पौडेलको सुन्छौँ।
रामचन्द्र पौडेल।
विशेष गरिकन चाहिँ होइन, देउवाजीले अरूको विषयमा होइन चासो देखाउनु भन्दा पनि चाहिँ हाम्रो महाधिवेशनको चाहिँ छिनोफानो गर्नुपर्ने देख्छु, अनिखेर मात्रै अरूको विषयमा बोल्नुपर्ने देख्छु। यही भन्न चाहन्छु। धन्यवाद। जय नेपाल छ।
यस्तै।
त्यस्तै गरी हामी नेपालको राष्ट्रपति विद्या देवी भण्डारी,
विद्यादेवी भण्डारी चाहिँ केटी राष्ट्रपति, महिला राष्ट्रपति हो होइन, त्यही भएर उसको चाहिँ अलिकति प्रयास मात्र हो, त्यस्तो नमिल्न पनि सक्छ।
महिला हुनुहुन्छ त्यो।
हुन त अगाडिको क्यारिकेचरहरू पनि त्यति नमिल्न सक्छ, सेम त नहुन सक्ला होइन, तर पनि म कोसिस गर्छु।
धन्यवाद छ। म नेपालको एक महिला राष्ट्रपति भएको हिसाबले नेपालमा हुने महिला हिंसाका घटना निर्मूल पार्न लागि परिरहेको छु र यसको लागि सबै नेपाली नारीहरूको साथ मलाई चाहिन्छ, यही भन्न चाहन्छु। धन्यवाद छ।
यस्तै यस्तै।
मलाई चाहिँ सेम लागिरहेको छ होइन सबैको, अर्जुनजी होइन।
हजुर
अब हामी ताप्लेजुङ जिल्लाबाटै प्रतिनिधित्व गर्नुहुने नेता साथै मन्त्री योगेश भट्टराईको पनि सुन्छौँ। ताप्लेजुङ जिल्लाको श्रोताहरूको लागि त उहाँ चाहिँ एकदमै उहाँको चाहिँ यहाँनिर नै गाउँघरमा चुनावी आमसभातिर जाँदाखेरि अथवा कुनै कुनै कार्यक्रममा जाँदाखेरि उहाँको चाहिँ सुनिरहेको भाषण होइन, त्यही भएर पनि होइन मजा आउँछ होला सायद।
हजुर हजुर, हुन्छ, म हुन्छ कोसिस गर्छु है त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताप्लेजुङको जनताले जुन साथ मलाई दिनुभएको छ त्यो साथ म कदापि बिर्सने छैन र पर्यटन प्रवर्धनको निमित्त मैले धेरै कामहरू गरिरहेको छु र विशेष त म ताप्लेजुङलाई कहिल्यै बिर्सने छैन। ताप्लेजुङको समृद्धि पर्यटनमा विकास गर्नको लागि धेरै लागि परिरहेको छु, यही भन्न चाहन्छु। धन्यवाद छ।
यस्तै यस्तै। हजुर
त्यस्तै गरी ताप्लेजुङ जिल्लाकै नेताहरूको पनि हामी क्यारिकेचर सुन्छौँ।
हजुर।
नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रताप प्रकाश हाङ्गम।
प्रकाश प्रताप हाङ्गामको चाहिँ केही समय अगाडि मात्रै मैले अलिकति सिकिरहेको छु। यो चाहिँ अलिकति थोरै मात्र म गर्छु होइन, यो नमिल्न पनि सक्छ।
यो नेपाल विकास उन्मुख देश हो। यसलाई विकास अनि समृद्धिको दिशामा लानको लागि हामी सबैजना एकजुट हुनुपर्छ र यसको लागि विदेशी सामान आजैदेखि चाहिँ प्रयोग गर्न छाड्नुपर्छ। यो चाहिँ विदेशी सामान मात्र प्रयोग गर्ने हाम्रो देशको चाहिँ कस्तो चाहिँ नीति हो?
यो मैले बुझ्न चाहिँ सकेको छैन।
यस्तै यस्तै हो, यो चाहिँ अलिक मिलेन होला।
त्यस्तै गरी हामी नेपालभन्दा बाहिर जाउँ होइन अर्जुनजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी।
हजुर, नरेन्द्र मोदीको पनि म हल्का हल्का सिकिरहेको छु। बाहिरको नेताहरू सिक्ने क्रममा चाहिँ अलिकति मात्र म गर्छु होइन।
नेपाल के प्यारे प्यारे भाइयों बहनों, नेपाल के दोस्तों, नेपाल में बहुत कुछ कीमती खानी है। दोस्तों, नेपाल में सुन खानी है, ताम खानी है और पित्तल खानी है, परंतु आपका कुछ नेताओं सबकी सब आक्का खानी है।
यस्तै यस्तै
भारतीय प्रधानमन्त्रीले त नेपाल त धनी छ भन्ने कुरा गरे जस्तो छ होइन, सुन खानी तामा खानी
धनी छ, तर नेतामा चाहिँ अब सबै चिजले राम्रै गरेको छ, प्रकृतिहरू सबै चिज राम्रै छ, तर नेताहरू चाहिँ अब केही मात्रामा त्यस्तै त्यस्तै छ।
नेता सुध्रिनु पर्यो, व्यवहार सुधार्नु पर्यो भन्ने। ओके, अब हामी केही कुराकानी गरौँ होइन।
हजुर
जस्तो कि तपाईँ पछिल्लो समयमा रेडियो कार्यक्रम पनि चलाउनुहुन्छ रेडियोमा होइन, एउटा सम्भवतः हप्तामा एउटा कार्यक्रम चलाउनुहुन्छ होला, कमेडियन कार्यक्रम नै।
हजुर, हप्तामा एउटा कार्यक्रम छ रेडियो तमोर 102 मेगाहर्जबाट चाहिँ प्रत्येक साताको शनिबार हँसाउने चौतारी भन्ने कार्यक्रम आउँछ 11:15 पछाडि होइन। त्यसमा त्यही चलाउँदैछु अहिले चाहिँ। त्यसमा अब धेरै कुराहरू त्यसबाट पनि सिक्ने मौकाहरू पाइरहेको छु, किनभने म त अब सिक्दै अगाडि बढिरहेको छु। त्यसबाट पनि अब क्यारिकेचरदेखि लिएर कन्टेन्ट कसरी बनाउने, विषयवस्तु कसरी ल्याउने, त्यस्तो कुराहरू धेरै चाहिँ सिक्ने मौका पाएको छु।
जस्तो कि मैले प्रश्न यहीँ जोड्नु खोजेको चाहिँ के हो भने, रेडियोमा कार्यक्रम चलाइरहँदाखेरि अथवा तपाईँको यो युट्युबमा पनि तपाईँको कमेडी गर्दै गरेको भिडियोहरू हाल्नुहुन्छ होइन, त्यहाँनिरको कम प्रतिक्रिया चाहिँ के आउँछ क्या तपाईँलाई?
हजुर,
जस्तो कि रेडियो सुन्नुहुने श्रोताहरूले चाहिँ तपाईँको कार्यक्रम म सुन्छु, राम्रो लाग्छ भनेर चाहिँ तपाईँलाई फेसबुकमा च्याट गरेर भनेको अथवा भेटेको बेला पनि अर्जुनजी तपाईँको त कार्यक्रम राम्रो लाग्छ, सुन्छु म भनेर चाहिँ कसैले भनेको त्यस्तो छ कुनै?
अनि छ धेरैजनाले चाहिँ अब गाउँदेखि नै पनि पहिला चाहिँ अब नम्बर छोड्थेँ होइन, सल्लाह सुझावको लागि भनेर। सुरु सुरुमा चाहिँ एक वर्ष भयो कार्यक्रम चलाउन थालेको, सुरुमा चाहिँ नम्बर छोड्थेँ। नम्बर छोड्दाखेरि अब धेरैजनाले मिस कल गरेर चाहिँ हैरान बनायो क्या। अब मिस कल गर्ने
कसै कसैले त फोन पनि गर्नुहुन्थ्यो, एक दुईजनाले गर्नुहुन्थ्यो होला होइन?
एक दुईजनाले फोन गर्नुहुन्थ्यो, प्रायःले मिस कल गरेर चाहिँ साह्रै हैरान बनाएपछि पछि मैले फेसबुक पेज खोलेँ, हँसाउने चौतारी भन्ने पेज खोलेँ। त्यसबाट चाहिँ मेरै इनबक्समा, मेरो फेसबुकमै पनि इनबक्समा आएर धेरैजनाले चाहिँ राम्रो छ कार्यक्रम म सुनिरहेको छु भनेर भन्नुहुन्छ भने मान्छेले प्रत्यक्ष रूपमा भेटेर पनि कतिपयले राम्रो छ अझै नयाँ तरिका सिक्नु भनेर चाहिँ भनिराख्नुहुन्छ।
ए ल ठिक छ, हामी अब कलाकारहरूको क्यारिकेचर सुनौँ न त है अर्जुनजी।
कलाकार पनि म एक दुईजनाको गर्छु होइन। सबैभन्दा पहिला म भद्रगोलदेखि छिर्छु, पाँडे।
मेरी आमा नि, यो लकडाउनले त मलाई त साह्रै नै पो हैरान बनायो त। खालि काउलीको मात्रै याद आउँछ, खालि काउलीकै मात्रै याद आउँछ, के चाहिँ गर्ने होला त मैले, होइन? काउलीले गई मलाई छाडेर, गई मलाई छाडेर, दुःख लाग्छ बस्छु झारपात गोडेर, नजिक आउन नजिक आउन। बुढो मान्छे दारी जुङ्गा फुल्या छ, जवानी काँचै छ, माया लाउन।
यस पछाडि काउली आउँछिन्
परै के पाँडो तिमीलाई गएको छैन छोडेर, गएको छैन छोडेर, दुःख लाग्छ बस्छु म पनि झारपात गोडेर, नजिक आउँदिन नजिक आउँदिन। विश्वभरि कोरोना भाइरस फैलिरहेको छ, पाँडो तिमीलाई यो बेला माया लाउँदिन। अमन बरै
भन्ने। अनि त्यस पछाडि अब यहीँ जयन्ती आउँछ
हाम्रा काका र काउलीको यो बुढेसकालको लभ देखेर पनि मलाई त हाँसो उठेर आउँछ भन्या, मर्ने बेलामा हरियो काँक्रो।
यस्तै यस्तै हो होइन। अनि त्यस पछाडि मैले निरन्तर रूपमा गरेँ, तपाईँले नसोधिकन।
ओके।
त्यस पछाडि अब यता सकिगोनीकै काकु चाहिँ हुन्छ।
यो रतुवाले मलाई त साह्रै नै पो हैरान बनायो ए। यो रक्षालाई त घर बाहिर छोड्नै नहुने भो, खालि आएर जिस्क्याएर हैरानै बनायो। अब एउटा राम्रो केटो खोजेर यो रक्षालाई बिदा नगरी भएन। हे अप्पो यो काकु भन्ने डाकुलाई चाहिँ त नलाइकिन भएन। हाम्रो रक्षा र मेरो लपमा चाहिँ साह्रै तँगारो भएर भएन, केही आइडिया चाहिँ लाउनु पर्यो के।
त्यस पछाडि बले आउँछ।
सही कुरो जिग्री बोरो, सही कुरो। यो काकु भन्ने डाकुलाई त लगाउनका लागि मसँग एउटा सोलिड आइडिया छ नि। कुरो।
अप्पो पाण्डु पनि त्यस्तो आइडिया छ भने भनिहाल्न।
त्यो काकु भन्ने डाकुलाई त लगाउनका लागि त्यसलाई खेदाउँदा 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 गरेर मारौँ न, त्यति भएपछि त सकिगयो नि।
मेरो भाइ गाईतुन्डे, तँ बढी नबोल, बरु म तँलाई है ताप्लेजुङमा फलेको अलैँची खुवाउँछु है
भन्ने चाहिँ जिग्रीको होइन। त्यस पछाडि हजुर अलैँची खुवाउँछु भन्ने, हाम्रो ताप्लेजुङमा अलैँची हुन्छ।
मलाई चाहिँ आउँछु।
त्यस पछाडि उता बल्छी धुर्वे।
ओहो खड्काजी, ल यस्तो पानी पनि परिरहेको छ, धुमो धुमो पनि छ, एउटा गीत सुन्नु पर्यो क्या तपाईँको मुखबाट। लु त। आमामा खड्काजी, नारायण गोपालकै सुरमा जान्छ कि तपाईँको, नारायण गोपालकै सुरमा जान्छ।
यस्तै यस्तै कलाकार यति नै गरौँ होला अहिले।
ओके, कलाकारको पनि सुनिसकेका छौँ हामीले। तपाईँको कला एकदमै प्रशंसा गर्न योग्यको छ होइन।
हजुर
त्यही भएर त तपाईँलाई मैले आज यहाँनिर इन्टरभ्यूको कार्यक्रममा पनि अतिथिको रूपमा लिएर आएको छु होइन।
हजुर
जस्तो कि ताप्लेजुङ जिल्लामा चाहिँ कमेडियनहरू त्यति धेरै उत्पादन भएको छैन मेरो विचारमा। जस्तो कि मनोज गजुरेल राष्ट्रिय कलाकार कमेडीको हुनुहुन्छ, तर अग्रज हुनुहुन्छ।
हजुर
ताप्लेजुङ जिल्लामा उहाँको जन्म मात्रै भयो, सम्भवतः बाल्यकाल नै उहाँको झापातिर हुर्काई बढाइ भयो भन्ने छ होइन।
हजुर
अन्य ताप्लेजुङ जिल्लामा चाहिँ कमेडियन कलाकारहरू चाहिँ तपाईँ देख्छु म अहिलेको समयमा होइन, त्यति धेरै छैन नि।
हजुर। त्यति धेरै त अब मिडियामा नआउन सकेको हुनसक्छ, हुन पनि सक्छ होइन, ठाउँ लुकेर
गाउँतिर लुकेर बसेको अवस्थामा उहाँहरूले गाउँतिरै मात्रै गर्ने होइन।
गाउँतिरै मात्र पनि हुनसक्छ। किनभने अब मैले नै त कस्तो यहाँ बजारमै बसेर पनि साह्रै छ होइन, यहीँ पनि। तर अब गाउँतिर पनि हुनसक्छ, या अब क्यारिकेचरले मात्रै पनि अहिले हुँदैन। यहाँनिर अब विषयवस्तु ल्याउन सक्नु पर्यो। विभिन्न कमेडी क्षेत्रको क्यारिकेचर पहिला चाहिँ अब मुख हल्लाएरै हँसाउने थियो भने अहिले चाहिँ अब शब्दले हँसाउने जमाना आयो। अहिले पनि अब कमेडी क्षेत्रमा पनि प्रतिस्पर्धा आएको छ। कमेडी च्याम्पियन अस्ति भर्खरै सक्यो होइन। त्यसो हुनाले पनि अब अहिले चाहिँ क्यारिकेचरले मात्रै पनि हुँदैन। क्यारिकेचर त अब जो कोहीले पनि गर्छ पनि होला, गर्न पनि सक्छ होइन, तर त्यो ठुलो कुरा पनि भएन। तर अब क्यारिकेचरले मात्रै नभएर अब विभिन्न चाहिँ शब्दहरूले अहिले हँसाउनु पर्ने हुन्छ, त्यो हुनाले अलिकति गाह्रै छ।
स्क्रिप्ट जस्तो कि कमेडी च्याम्पियनको कुराकानी गर्नुभयो, नेपालको केही महिना अगाडि सो भएको थियो नेपालमा होइन, त्यो सो सिद्धि पनि सकेको छ।
हजुर
त्यहाँ चाहिँ त्यो कार्यक्रम हेरिराख्दा चाहिँ जस्तो कि एउटा टपिक्स दिँदो रहेछ आयोजकले, अनि त्यो टपिक्समा चाहिँ तपाईँले स्क्रिप्ट लेखेर चाहिँ त्यो स्क्रिप्ट अनुसार चाहिँ भन्नु त्यो कार्यक्रममा चाहिँ भन्नुपर्ने हुँदो रहेछ क्या।
हजुर हजुर हजुर।
त्यो स्क्रिप्ट यो विषयमा लेख भनेर चाहिँ भनेपछि त त्यहाँ त आफूले त दिमाग लगाउनु पऱ्यो होइन, त्यहाँ अध्ययन गर्नु पऱ्यो, त्यो क्षेत्रसँग सम्बन्धित कुराहरूलाई चाहिँ खोज गर्नु पऱ्यो, पत्र पत्रिकामा हुन्छ कि युट्युबमा हुन्छ कि अझ बुद्धि त्यो क्षेत्रमा चाहिँ अलिकति ज्ञान भएको मान्छेहरूलाई सोधेर हुन्छ कि जसरी भए पनि पत्ता त लगाउनु पऱ्यो, अनि त्यस पछाडि त्यो कुरा भन्नु पऱ्यो होइन।
हो हो हजुर हजुर।
त्यस्तो पनि हुँदो रहेछ कमेडी क्षेत्रमा पनि।
हो नि, त्यो अब कस्तो भने त्यही विषयवस्तु चाहिँ के बनाउने भन्ने कुरा सबैभन्दा ठुलो कुरा हुन्छ होइन। अब टपिक के बनाउने अनि त्यो कसरी जाने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो हुन्छ। र अहिले चाहिँ म त्यही चाहिँ सिकिरहेको छु, जस्तो कि अब विषयवस्तु कसरी बनाउने, त्यसलाई कसरी शब्दहरू कसरी बनाउने, शब्दहरू कसरी घुमाउने, त्यही त्योहरू चाहिँ अहिले यो अलिकति लकडाउनले गर्दा पनि धेरै सिक्ने मौका पनि प्राप्त भएको छ कोरोनाले गर्दाखेरि। त्यही भएर अहिले चाहिँ त्यहीहरू अध्ययन गरिरहेको छु। विभिन्न किताबहरू, अघि पनि मैले भने विभिन्न बुकहरू ल्याएर चाहिँ अध्ययन गर्ने मौका पनि मिलेको छ।
ओके, ल ठिक छ। अब हामी अन्तिम अन्तिम बसाइमा पनि छौँ होइन कार्यक्रमको।
हजुर
जनावरहरूको आवाजहरू पनि निकाल्नुहुन्छ तपाईँ होइन, हल्का निकाल्नुहुन्छ।
हजुर, हल्का। हजुर,
त्यो चाहिँ तपाईँको कमेडी भन्दा पनि तपाईँको त्यो चाहिँ कला हो भन्छु क्या म चाहिँ होइन।
त्यो चाहिँ बाहिर अब ऊ हो, त्यो हल्का म यहाँ गरेर देखाउँछु। अब देख्दा मात्रै यो चाहिँ बिलिभ हुन्छ, यहाँ विश्वास हुन्छ होइन, तर पनि म यहाँनिर चाहिँ सुनाउँछु मात्रै, पक्कै पनि विश्वास गर्नुहुनेछ। सबैभन्दा पहिला म घाँटीदेखि चाहिँ सनाई बजाउँछु।
चाहिँ बाजा भयो होइन। त्यस पछाडि नाकदेखि यो नाकदेखि भयो। त्यस्तै गरेर म भैँसीको आवाज निकाल्छु। अब यस पछाडि कुखुराको होइन, यो कुखुराको भयो। अनि त्यस्तै गरेर गाईको निकाल्छु। यो गाईको हो, भर्खर सिक्दैछु यो चाहिँ होइन। अनि त्यस पछाडि भनेको बिरालाको निकाल्छु। बिरालो भयो होइन। यस पछाडि बिरालो बाज्दाखेरि कस्तो कराउँछ भन्ने सुनाउँछु। यस्तो यस्तो भयो बिरालाको, यो जनावरहरूको भयो। धेरै छ अरू बिग बक्सहरूदेखि लिएर एम्बुलेन्सहरूको आवाजहरू पनि म निकाल्छु होइन। तर अहिलेलाई भने घाँटी पनि निरन्तर क्यारिकेचर गर्दाखेरि अलिकति दुखिरहेको छ त्यसो।
ओके। गाईको भैँसीको आवाज सुनिराख्दा चाहिँ मैले चाहिँ गाईहरूको आवाज नसुनेको, अब यता बसेको छु नि त, रुमतिर बसेको छु, त्यस पछाडि एफएमतिर मात्रै बढी हुन्छ र गाई बस्तुको आवाज चाहिँ नसुनेको धेरै भएको थियो।
हजुर
मलाई चाहिँ अगाडि हुँदै सुनेको आवाजको याद आयो कि।
हजुर।
कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ होइन अर्जुनजी। अब अन्तिममा जाँदा जाँदै रेडियो सुनेर बस्नुहुने ताप्लेजुङ लगायतका हाम्रो प्रदेश नम्बर 1 को विभिन्न जिल्ला 5 तेह्रथुम सङ्खुवासभा लगायतका जिल्लाहरूमा यो रेडियो सुनिन्छ होइन, र सुनेर बस्नुहुने सबैजना श्रोताहरूलाई तपाईँको के छ भन्नु?
हजुर। त्यस्तो भन्नुपर्ने त केही पनि छैन होइन। तर पनि रेडियो ताप्लेजुङ सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई म के भन्न चाहन्छु भने म यतिखेर सिक्दैछु, ठुलो कलाकारहरूसँग मलाई नदाँजिदिनु होला भन्न चाहन्छु होइन। सिक्दै गरेको यहीँ ताप्लेजुङमै चाहिँ सिक्दै गरेको छु र प्रत्येक शनि
तपाईँ चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ गहनाकै रूपमा हेर्छु क्या म चाहिँ होइन।
हजुर
अन्य ताप्लेजुङको बुद्धिजीवीहरूले, नेताज्यूहरूले के कस्तो रूपमा हेर्नुहुन्छ त्यो त उहाँहरूकै कुरा हो होइन।
हजुर।
तर म चाहिँ एकजना व्यक्तिको रूपमा उदय खुदाङको प्रतिक्रिया चाहिँ तपाईँ चाहिँ ताप्लेजुङको एकजना गहना हो, कलाकार हो भनेर चाहिँ भन्छु।
होइन, त्यो चाहिँ अब कस्तो भने तपाईँलाई म मेरो कला मनपर्छ भने कतिपयलाई चाहिँ अब नमिलेको पनि हुनसक्छ, सिक्दैछु यो अघि पनि मैले भने होइन, कतिपयलाई नमिलेको पनि हुनसक्छ, अर्थात् म सिकिरहेको छु यही भन्न चाहन्छु। कतिपयले चाहिँ अब गलत प्रतिक्रिया दिनुहुन्छ, यस्तो पनि हुन्छ र भने जस्तो चाहिँ खालको कुराहरू गर्नुहुन्छ। मैले युट्युबमै भिडियोहरू हाल्दाखेरि अर्थात् फेसबुकमै मैले विभिन्न कमेडी गरेको भिडियोहरू हाल्दाखेरि पनि अब यस्तो पनि हुन्छ र भन्ने खालके पनि हुनुहुन्छ भने कतिपयले चाहिँ धेरै हौसला पनि दिइराख्नुहुन्छ। त्यो अब यस्तो पनि हुन्छ र भन्ने खालके प्रतिक्रियाले चाहिँ अझै मलाई हौसला प्राप्त भइरहेको हुन्छ होइन। र ताप्लेजुङ एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्रत्येक शनिबार रेडियो तमोर 102 मेगाहर्जमा बिहान 11:15 पछाडि हँसाउने चौतारी भन्ने कार्यक्रम आउँछ, त्यो सुनेर साथ दिनुहोला भन्न चाहन्छु र सिक्ने कोसिस गरिरहेको छु। पक्कै पनि ठुलो कलाकारसँग नदाजिदिनु हुनेछ, मैले यही सोचेको छु।
हस्, धेरै धेरै धन्यवाद आइदिनु भयो स्टुडियोमा।
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर कार्यक्रममा अलिकति भए पनि कला देखाउने मौका दिनुभयो, सुनाउने मौका दिनुभयो होइन, देखाउने भन्दा पनि सुनाउने मौका दिनुभयो तपाईँलाई अनि रेडियो ताप्लेजुङ 94 मेगाहर्ज सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके श्रोता, हामीले आज कमेडियन अर्जुन कटुवालसँग कुराकानी गऱ्यौँ चर्चा चलचित्रको विषयमा। अर्को हप्ता नेपाली चलचित्र क्षेत्रको विभिन्न समाचारहरू लिएर अवश्य पनि आउनेछु, नियमित कार्यक्रममा फर्किनेछु। आज चाहिँ अतिथिलाई स्वागत गऱ्यौँ हामीले र प्रविधि संयोजनमा साथ दिनुभएको राजनजीलाई पनि विशेष विशेष धन्यवाद दिन्छु। रेडियो जसले सुनेर साथ दिनुभयो त्यसको लागि पनि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म उदय खुदाङ बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।